यहाँ सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। हामी परमेश्वरको वचनबाट फेरि पनि केही कुराहरू हेर्न गइराखेका छौँ। आज फेरि पनि गलाती हामी 6 अध्यायको म एक पद पढ्न चाहन्छु। पावलले यस्तो प्रकारले भन्छ, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। पावलले विशेष गरिकन गलातीको मण्डलीमा यो पत्र लेख्दै गर्दा धेरै विथितिहरू त्यहाँ छ। मुक्ति चाहिँ धेरैजनाले कर्म यानि व्यवस्था पालन गर्न पाइन्छ भन्ने शिक्षाले धेरैजना विश्वासीको विश्वासको जगहरू हल्लिएको छ र उनीहरू एकदमै असमञ्जस्यतामा छ र उनीहरूले जुन विश्वास प्रभुमा राखेर अघि बढेको त्यो हल्लिएको कुरा हामी पाउँदछौँ। र फेरि पनि कुरा नै कुराहरूमा एकदमै फर्किने स्थितिहरूमा मण्डलीहरू छ र त्यो बिचमा पावल एकदमै शक्तिशाली पत्रलाई लेखेर प्रभुको वचनबाट उनीहरूलाई सिकाएका कुरा हामी पाउँदछौँ। अनि यो लेख्दै गर्दाखेरि पावलले सायद मण्डलीमा यस्तो धेरै मानिसहरू जसले आफूलाई धेरै आत्मिक ठान्ने अनि आफैलाई धर्मी ठान्ने र उनीहरू चाहिँ अरूदेखि आफै अलग्गै हुँ, म चाहिँ एकदमै भयङ्कर हुँ भन्ने ठान्ने मानिसहरूलाई पनि सायद कटाक्ष गर्दै या त उत्साह गर्दै लेखेका छन्, जसले चाहिँ आफैलाई आत्मिक भन्ने ठान्छ तिनीहरूले चाहिँ सुधार गर भन्ने कुरालाई। र विशेष गरिकन पावलले कुराहरू भन्दछ कि भाइ हो, यदि कुनै मानिस अपराधमा पर्यो भनेदेखि चाहिँ एउटा आत्मिक मान्छेले उसको सुधार गर्नुपर्छ, त्यो पनि नम्रतामा। आत्मिक मानिसको जिम्मेदारीलाई पावलले विशेष गरिकन यहाँ सम्झाएका कुरा हामी पाउँदछौँ। एउटा आत्मिक मानिस त्यो मात्र होइन जसले केवल आत्मिक कुराहरू गर्छ या प्रार्थना, वचन, सेवकाई या पवित्रताको कुरा मात्रै गर्छ, तर आत्मिक मानिसको जिम्मेदारीको कुरा गर्दै गर्दाखेरि चर्चमा या कुनै पनि प्रभुमा हुँदा हुँदा पनि पापमा फँसेका या पापसँग सङ्घर्ष गरिरहेका विश्वासीहरूलाई सुधार गर्नका लागि प्रयत्न गर्ने व्यक्ति अनि उनीहरूलाई चाहिँ प्रभुमा फर्काउने एउटा जिम्मेदारी ल्याउने व्यक्तिलाई पनि आत्मिक मानिस अनि आत्मिक जिम्मेदारीको रूपमा तुलना गरेको कुरा हामी पाउँदछौँ। स्याड कुरो धेरैचोटि हामी चर्चमा जो आत्मिकी छौँ या प्रभुको कुराहरू बुझेका छौँ या प्रभुलाई प्रेम गर्छौँ, धेरैचोटि हाम्रो एटिट्युड, हाम्रो व्यवहार, हाम्रो नजरिया चाहिँ चर्चमा ती व्यक्तिहरूप्रति जो चाहिँ पापमा छन् या सम्झौताको जीवन छन्, जो चाहिँ पापसँग स्ट्रगल गरे उनीहरूप्रति हाम्रो नजरिया राम्रो हुँदैन। उनीहरूलाई हामी अनात्मिक भन्छौँ। उनीहरूलाई देख्दै गर्दाखेरि हाम्रो मुखबाट एकदमै उनीहरूप्रति नकारात्मक शब्दहरू निक्लिन्छ। उनी हाम्रो चर्चको लागि टाउको दुखाइ, उनीहरू लागि एकदमै शर्मको कुराहरू भइराखेको हुन्छ। हामी पाप गर्दै गरेको मान्छेलाई देख्दाखेरि हामी धेरैचोटि जजमेन्टका कुराहरू बोल्दछौँ। अनि तर बाइबलको वचनले हामीले के सिकाइराखेको छ भनेदेखि चाहिँ आत्मिक मानिसले चाहिँ एउटा पापमा या अपराधमा फँसेको मान्छेलाई सुधार गर्ने प्रयत्न गर्नुपर्दछ, त्यो पनि नम्रतामा, घमण्डमा पनि होइन, रिसमा पनि होइन, बदलाको भावनाले पनि होइन, तर नम्रतामा कि त्यो व्यक्तिलाई पनि परमेश्वरले प्रेम गर्छ, त्यो व्यक्तिप्रति पनि परमेश्वरको योजना छ भनेर बुझेर फर्काउने काम चाहिँ एउटा आत्मिक मान्छेले गर्नुपर्छ। र तपाईँ नि हामी सबै जिम्मेदार, जसले चाहिँ हामीलाई लाग्छ म चाहिँ आत्मिकी छु, म प्रभुको वचनमा छु, प्रभुको सम्बन्धमा एकदमै राम्रो छु भनेदेखि चाहिँ हाम्रो एउटा कर्तव्य के बन्छ भनेदेखि चाहिँ पापमा लडिराखेका, पापसँग सङ्घर्षमा जिउँदै गरेको मानिसहरूलाई सुधार गर्ने र प्रभु कहाँ फर्काउने प्रयत्न गर्नु चाहिँ हाम्रो जिम्मेदारी बन्छ। घमण्डमा होइन, रिसमा होइन, बदलाको भावना पनि होइन, तर नम्रतामा अनि प्रेममा परमेश्वरले सुधार गरेको चाहन्छ। अनि यसो पनि भन्दछ कि तिमीहरू आफ्नै विचार पनि गर, नत्र तिमीहरू पनि परीक्षामा पर्नेछौ। है, हामी आफै पनि आफ्नो विषयमा होसियारी गर्ने कि हामी पनि परीक्षामा पर्न सक्छौँ। हामी आफै कसैले पनि सिद्ध छु किन, म चाहिँ राम्रो छु, म चाहिँ भयङ्कर छु भनेर हामी भन्न सक्दैनौँ, तर हामी पनि लड्न सक्छौँ। र आज प्रभुको वचनले यो कुरा सिकाउँदछ कि हाम्रो चर्चमा, हाम्रो वरिपरि धेरै यस्तो व्यक्तिहरू होला जो पापको सङ्घर्षमा छ। प्रभुको सत्यतामा, प्रभुको वचनमा, पश्चातापमा फर्काउनको लागि एउटा आत्मिक मान्छेको जिम्मेदारी बन्छ। उनीहरू अपराध गर्दै गर्दा उनीहरू पापमा उनीहरू फ्याँक्ने होइन, उनीहरूलाई धिक्कार्ने होइन, उनीहरूलाई इन्कार गर्ने होइन, उनीहरूलाई घृणा पनि गर्ने होइन, हेला होचो गर्ने होइन, तर प्रेममा, नम्रतामा सुधार गर्ने चाहिँ प्रयास हुनुपर्छ या प्रयत्न गर्नुपर्छ। र आत्मिक मान्छेले यिनी कामहरू गर्दछ।
आत्मिक मान्छेले जज गर्नुभन्दा अगाडि, आत्मिक मान्छेले कसैलाई फ्याँक्नुभन्दा, घृणा गर्नुभन्दा, यो मान्छे काम लाग्दैन भन्नुभन्दा पनि आत्मिक मान्छेको प्रार्थना यो हुन्छ कि यो मान्छे चाहिँ प्रभु कहाँ फर्किआयोस्, पश्चातापको हृदय आओस् अनि ऊ चाहिँ प्रभुमा को सम्बन्धमा फेरि पनि निर्माण होस् भन्ने चाहिँ एउटा आत्मिक मान्छेको चाहना र आत्मिक मान्छेको रेस्पोन्सिबिलिटी हुँदछ। त्यस कारणले गर्दाखेरि म उत्साह गर्न चाहन्छु, जो हामी आत्मिक छौँ भन्छौँ, जसले हामी प्रभुको सम्बन्धमा राम्रो छौँ भनेर सोच्छौँ, हामीले साँच्चै हाम्रो कमजोर पापमा अनि अधर्ममा लडेका मानिसहरू, गिरेका मानिसहरूलाई प्रभुमा फर्काउने प्रयत्न अनि हामीले उनीहरूको लागि प्रार्थना र नम्रता साथ प्रेममा सहेर उनीहरूलाई फर्काउने प्रयास गर्नुपर्छ। आउनुहोस् हामी कुरालाई बुझौँ कि एउटा आत्मिक मान्छेको कर्तव्य चाहिँ, आत्मिक मान्छेको रेस्पोन्सिबिलिटी चाहिँ खालि प्रार्थना मात्रै सीमित छैन, वचन प्रचारसम्म मात्रै सीमित छैन अनि पवित्रताको जीवनमा सीमित छैन, तर प्रभुहीन बनेका या प्रभुदेखि धेरै टाढो भएका मानिसलाई फर्काउने पनि परमेश्वरले हामीलाई जिम्मेदारी दिनुभएको छ। परमेश्वरले हामी सबैलाई यो काममा अघि बढ्नमा सहायता गर्नु। हस्त, जय मसीह की।